विशेष बनाउने हामी कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
नेपाली कला क्षेत्रमा छ्वाली कलाको अभियन्ताका रूपमा परिचित काठमाडौँ निवासी चित्रकार प्रकाश मिरारज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 70औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। पछिल्लो 2 दशकभन्दा लामो समयदेखि उहाँले गहुँको भुस अर्थात् छ्वालीबाट चित्रकला निर्माण गर्दै आउनुभएको छ। 2038 साल चैत्र 7 गते काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका स्थित डाँछी ब्रह्मखेलमा उहाँको जन्म भएको थियो। माता मिठू मिजार र पिता स्वर्गीय रामकृष्ण मिजारका उहाँ कान्छो सन्तान हुनुहुन्छ। सानै उमेर अर्थात् कक्षा 1 पढ्दा ताकै खरायोको चित्र बनाएर आफ्नो कला यात्रा प्रारम्भ गरेको उहाँ जानकारी गराउनुहुन्छ। पछि रङ र कोचीको माध्यमबाट चित्रहरू बनाउन थाले पनि केही नौलो सिर्जना गर्ने चाहले छ्वाली कलातिर आकर्षित भएको उहाँ बताउनुहुन्छ। 2058 सालबाट निरन्तर रूपमा उहाँले धर्म, प्रकृति, समाज र आम मानिसको दैनिकी झल्काउने छ्वाली कलाकृतिहरू बनाउँदै आउनुभएको छ। छ्वालीसँगै उहाँले जल रङ, तेल रङ लगायत अन्य माध्यमबाट पनि चित्रहरू बनाउँदै आउनुभएको छ। काठमाडौँ स्थित ललित कला क्याम्पसबाट उहाँले आइएफए सम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। कला सिर्जनासँगै उहाँ विभिन्न शिक्षण संस्थाहरूमा कला शिक्षकको रूपमा समेत कार्यरत हुनुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रदर्शनी कार्यशाला गरी 70वटा भन्दा बेसीमा उहाँले आफ्नो सहभागिता जनाइसक्नु भएको छ। 2065 सालदेखि प्रकृति र जीवन शीर्षकबाट सुरु गरेको कला व्यवसाय कोरोना कालपछि भने उहाँले कला मार्फत समाजमा योगदानमा आधारित अभियान सुरु गर्नुभएको छ, जसमा सरकारी विद्यालय, आम सर्वसाधारण समक्ष छ्वाली कला प्रदर्शनी, कलामा अन्तर्क्रिया, प्रतिभा पहिचान तथा प्रोत्साहन कार्यक्रमहरू हुँदै आएका छन्। 2059 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको 33औं राष्ट्रिय कला कौशल प्रदर्शनीमा उहाँले प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसैगरी उहाँले उत्कृष्ट नयाँ प्रस्तुति पुरस्कार 2069, उत्कृष्ट उद्यमी सम्मान 2070, ललित कला प्रादेशिक पुरस्कार 2077 सहित केही अन्तर्राष्ट्रिय सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। लायन्स क्लब तथा केही कल्याणकारी संस्थामा आबद्ध भएर पनि उहाँले कला क्षेत्रको विकासका लागि काम गर्दै आउनुभएको छ। यिनै चित्रकार तथा छ्वाली कलाकारिताका अभियन्ता प्रकाश मिरारज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कला यात्रा सहित छ्वाली कलाका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा चित्रकार मिरारज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 70औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट चित्रकार प्रकाश मिजारज्यू हुनुहुन्छ र मैले थोरै सच्याउन पनि चाहेँ, यसअघि प्रसारित भिडियो सामग्रीमा प्रकाश मिजारज्यू हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। यति भन्दै म अब भने उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर एकदम आराम छु।
आज चाहिँ हामी चित्रकला, त्यसमा पनि छ्वाली कलासँग सम्बन्धित विविध कुराहरू चाहिँ गर्नेछौँ। लामो समयदेखि, 2 दशकभन्दा लामो समयदेखि चाहिँ तपाईँ विशेष गरी छ्वाली चित्रकलामा सक्रिय रहँदै आउनुभएको छ र एक किसिमले तपाईँलाई नेपालमा छ्वाली चित्रकलाको अभियन्ताको रूपमा पनि हेरिन्छ। आज हामी त्यो विषयमा पनि कुरा गर्छौँ, सँगसँगै तपाईँको कला यात्राका बारेमा पनि हामी थोरै कुराकानी गर्छौँ। अब मैले थोरै सुरुवातमै जोड्न चाहेँ सर, यो छ्वाली चित्रकला के हो, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब छ्वाली चित्रकला भन्ने बित्तिकै छ्वालीसँग सम्बन्धित भयो। अब यो छ्वाली भनेको चाहिँ अब अहिलेको नयाँ पिँढीलाई बुझाउन अलिकति गाह्रो पनि छ, यो कुरा प्रष्ट हुनु जरुरी छ। छ्वाली भन्ने बित्तिकै अथवा यो चित्रमा प्रयोग हुने अरू माध्यम रङहरू जस्तै हो कि भन्ने पनि लाग्न सक्छ कतिलाई। यो चाहिँ बिल्कुल एउटा हाम्रो खाद्य बालीको रूपमा प्रयोग हुने गहुँको डाँठ, त्यो नल हो। त्यो नललाई चाहिँ हामीले केही सामान्य प्रक्रियालाई मिलाएर त्यसलाई चाहिँ चित्रको रूपमा अथवा सिर्जनाको रूपमा प्रयोग गरेर छ्वाली चित्रको रूपमा प्रयोग गरिन्छ। यसलाई चाहिँ छ्वाली चित्रकला भनिन्छ।
त्यो गाउँको विशेष गरी जुन ढुटो निस्किन्छ त्यसबाट पनि हुन्छ नि सर यसमा?
ढुटो भन्दा पनि यसलाई चाहिँ मेन यसको डाँठ नल भन्छ। अब कति भाषाको हिसाबले अलिक फरक फरक भन्ने होला। जुन बोट हुन्छ त्यो गहुँको बोट चाहिँ गहुँ टिप्ने बेला अथवा गहुँ काट्ने बेला त्यो छिपिसकेको हुन्छ। त्यो छिपिएको गहुँको बोटलाई चाहिँ त्यसलाई अलिकति थोरै प्रशोधनको प्रक्रिया मिलाएर त्यसलाई प्रयोग गर्ने गरिन्छ। भुस भन्नाले चाहिँ अब मेरो बुझाइमा चाहिँ भुस भनेको अलि त्यो धुलो मसिनो भन्ने हुन्छ। त्यसलाई चाहिँ धुलो मसिनो त्यो नभइकन त्यो सग्लो डाँठलाई नै हाम्रो हिसाबले त्यो सामान्य प्रशोधन, त्यसलाई कसरी अब त्यसको गुणस्तरलाई कसरी मिलाउने भन्ने कुरा हुन्छ, त्यसलाई चाहिँ प्रयोग गर्ने हो। र भुस भन्दा नि यसलाई डाँठ अथवा नल नै भन्न उपयुक्त होला कि।
अब यो सुन्दैखेरि अलिकति अप्ठ्यारो चित्रकला जस्तो देखिन्छ सर, यो कतिको सजिलो छ र यो कसरी तयार पारिन्छ, के के प्रयोग गरिन्छ यसमा, त्यो पनि थोरै जोडौँ न सर।
यस्तो छ, अब यो कला भन्ने बित्तिकै एउटा कला अथवा सिर्जना शक्ति नभएको मान्छेलाई चाहिँ अलिकति त्यो गाह्रो विषय नै होला। र सिर्जना क्षमता भएका मान्छेहरूलाई कुनै पनि त्यो माध्यममा प्रयोग गर्न त्यति गाह्रो हुँदैन भन्ने लाग्छ। अब त्यसमा कुन चाहिँ माध्यम प्रयोग गर्ने भन्ने हुन्छ। कसैले अब ढुङ्गामा बनाइरह्यो होला, कसैले पातमा बनाइरह्यो होला। छ्वाली पनि एक किसिमलाई त्यो प्रयोग गर्ने सिर्जना नै हो। त्यो सिर्जना आफूले कसरी प्रयोग गर्ने, कुन कुन विधि प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यसमा प्रमुख रहन्छ। र म कलाकार भएको हिसाबले मलाई छ्वाली गर्दा अप्ठ्यारो हुने अथवा चाहिँ सजिलो हुने भन्दा पनि त्यो एकनास नै हुन्छ। तर रङमा खेलिरहेको मान्छेलाई एकैचोटि छ्वालीमा आउनु पर्यो अथवा थाङ्का पौवा गरिरहेको मान्छेलाई त्यो छ्वालीमा आउनु पर्यो, त्यो चाहिँ फेरि चुनौतीको विषय पनि हुन्छ। केही न केही त्यसलाई अभ्यासको क्रममा, सिक्ने क्रममा त्यसलाई चाहिँ आफूलाई त्यसलाई बुझ्न पनि जरुरी छ र कसरी प्रयोग गर्ने भन्ने कुरा एक दुईचोटि प्रयोग गरिसकेपछि यदि कलाकार नै भएको हिसाबले चाहिँ त्यति गाह्रो चाहिँ विषय होइन।
सर नेपालमा यो कसरी कहिलेबाट सुरु भएको छ यो? किनभने यहाँलाई चाहिँ हामीले अभियन्ताको रूपमा अथवा नेपालमा यो कला भित्राउनेको रूपमा हामीले चिन्दै आएका छौँ। नेपालमा के कसरी यो सुरु भयो त्यो पनि थोरै जोड्नु सर।
यस विषयमा मेरो आज पनि केही कुराकानी भए। कुराकानीको क्रममा चाहिँ यसको अध्ययन अझै पनि जरुरी छ भन्ने लाग्छ। किनभने आज मैले भर्खर एकजनासँग 42-43 सालतिर पनि पोखराको एकजना कलाकार चाहिँ छ्वालीको प्रयोगबाट त्यो ग्रिटिङ्सहरू बनाउने, त्यसमा चाहिँ सृजनाहरू गर्ने भन्ने भेटेँ। त्यो हिसाबले चाहिँ यसको सुरुवात कहाँदेखि अथवा कहिलेदेखि भयो भन्ने कुरा चाहिँ एकदम अध्ययन अनुसन्धानकै आवश्यकता छ। र धेरै अगाडिदेखि नै यसलाई चाहिँ कलाको रूपमा प्रयोग भएको मैले चाहिँ मान्दछु। तर अभिलेखको हिसाबले यसलाई प्रदर्शनीमा जाने अथवा चाहिँ यसलाई बिक्री वितरणको हिसाबले जाने अथवा नयाँ नौलो हिसाबले यसलाई प्रयोग गर्ने, त्यो चाहिँ अलिक पछिल्लो समयमा, किनभने प्रदर्शनीको हिसाबले पनि मैले देखेअनुसार त्यतिखेर नेपाल राजकीय ललित कला प्रज्ञा प्रतिष्ठान जहाँ चाहिँ हरेक वर्ष एउटा नेपालभरिका कलाकारहरू छानिएर प्रतिस्पर्धाको हिसाबले चाहिँ त्यो प्रदर्शनी हुन्थ्यो। त्यो प्रदर्शनीमा छ्वाली मैले त्यहाँ बुझेअनुसार पहिलोचोटि प्रदर्शनीमा म लगायत एक दुईजना साथीहरू हुन्थ्यो, त्यो बेला पनि छ्वाली कलाबाटै भाग लिने। त्यो हिसाबले चाहिँ लगभग 59 सालदेखि चाहिँ यसको विधिवत अथवा अभिलेखको हिसाबले चाहिँ प्रदर्शनीमा आयो अथवा कलाको रूपमा मान्यता पायो भन्ने मलाई चाहिँ त्यसले त्यो लाग्छ।
सर यहाँले चाहिँ कसरी सुरु गर्नुभयो त्यो पनि थोरै जोडौँ न सर।
म चाहिँ अब सानैदेखि, अब हजुरले ब्याकग्राउन्डमा बजाइसक्नुभयो, सानैदेखि कलामा रुचि भएको हिसाबले कला अनेक हिसाबले म कोर्थेँ। त्यतिखेर आफूलाई माध्यमका हिसाबले पनि अब जे सहज हुन्छ पेन्सिल कलम त्यो हिसाबले कला कोर्दै गर्दाखेरि मैले लगभग 57 सालतिरै होला, अहिलेको जुन संसद भवन छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको रूपमा त्यो परिचित थियो। त्यहाँ चाहिँ एउटा चाइनिजहरूले एउटा ठुलो एक्जिबिसन गर्नुभएको थियो। त्यो एक्जिबिसनमा बाई the way म त्यहाँ संयोगवश त्यहाँ पुगेँ। त्यहाँ चाहिँ रङ र छ्वालीको एकदम मिठो संयोजनबाट राम्रा चित्रहरू बनाएको देखेँ। त्यसपछि मलाई के लाग्यो भने मलाई त एक हिसाबले आर्थिक रूपमा पनि त्यो एकदम सहज हुने, अनि त्यो प्रयोग गर्ने चाहिँ जुन कच्चा पदार्थ हो त्यो मेरो आफ्नै चाहिँ खेतबारीमा हुने, यसलाई चाहिँ मैले कलाको रूपमा किन प्रयोग गर्न सक्दिनँ अथवा मैले आफैले यसलाई चाहिँ प्रयोगमा किन नल्याउने भन्ने हिसाबले मेरो आफ्नै हिसाबले चाहिँ मैले त्यसलाई छ्वालीको कलाको रूपमा चाहिँ सुरु गरेको। त्यो क्रममा चाहिँ मलाई अब आइडियाहरू थिएन, त्यसलाई चाहिँ मैले अनेक तरिकाबाट आफ्नै त्यो एकौरोपनले, किनभने त्यो अब छ्वाली सिक्न जाने अथवा छ्वालीका कलाकार कहाँ हुनुहुन्छ भन्ने त्यो खालको थिएन। त्यो नभेटिसकेपछि आफ्नै बलबुताले चाहिँ बिस्तारै त्यसलाई घोटेर पिँधेर अनेक हिसाबले हजुरले भने जस्तो भुस बनाएर पनि त्यसलाई मैले प्रयोग गर्दै जाँदाखेरि बिस्तारै आफैमा चाहिँ त्यो एउटा परिष्कृत रूपमा चाहिँ अहिले आएको छ।
जस्तो अब यो गाउँको छ्वालीबाट बनाउने भइसकेपछि अब त्यो त्यसैले मात्रै त पक्कै पनि बन्दैन होला, त्यसमा अरू के के सामग्री र अथवा के के मेटेरियल चाहिँ प्रयोग होला र त्यो सजिलो हुन्छ त्यो चित्रहरू?
सामान्य रूपले भन्नुपर्दा त्यसको लागि चाहिँ ठुलो त्यस्तो उपकरण अथवा चाहिँ त्यस्तो जटिल विषयवस्तुहरू जोडिँदैन। अब त्यसको लागि सामान्य टाँस्ने एउटा गम र त्यसको आधार एउटा अब कपडामा गर्ने हो कि अथवा कागजमा गर्ने हो कि त्यसको एउटा आधार चाहियो र गम र अनि सामान्य कैँची अथवा ब्लेडहरू र स्केचको लागि अब आफूले त्यो सामान्य हिसाबले पेन्सिल कलम नै भयो। अब अहिले चाहिँ अब मैले चाहिँ अब यसलाई एउटै हिसाबले मात्र नल्याइकन अनेक हिसाबले पनि लान सकिन्छ। अब जसलाई यसमा रिलिफ आर्टको रूपमा अथवा स्कल्पचर नै पनि बनाउने आर्टिस्टहरू पनि थुप्रै हुनुहुन्छ। त्यसलाई चाहिँ नयाँ नयाँ प्रयोग गर्दाखेरि नयाँ नयाँ कुराहरूको आवश्यकता पर्दै जान्छ। त्यो चाहिँ एउटा गर्दै जाँदा सिकाइमा आवश्यक पर्ने कुरा हो। र बेसिकली चाहिँ अब अहिले फेरि यस्तो पनि छ, छ्वाली आर्टिस्ट भनेपछि अब फोटोकपी गर्ने, त्यो फोटोकपीमा चाहिँ छ्वाली टाँस्ने र त्यसलाई कटिङ गर्ने अनि छ्वाली आर्टिस्टको रूपमा प्रस्तुत गर्ने, त्यो पनि ट्रेन्ड एउटा धेरै देखिएको छ। तर त्यो चाहिँ सृजनात्मक हिसाबले त्यसलाई कलाको रूपमा लिनलाई अलिक गाह्रै होला। कला भन्ने बित्तिकै त्यसमा केही न केही कलाकारको आफ्नोपन अथवा त्यो सिर्जनाको हिसाबले पनि त्यसमा केही साधना मेहनत चाहिँ देखिनुपर्ने हुन्छ। र अलिकति त्यो चाहिँ ट्रेन्ड अब त्यो पनि देखिएको छ र त्यो फेरि क्षणिक समयमा उहाँहरू फेरि हराउने अनि त्यसलाई चाहिँ थोरै समय मात्र त्यसमा मनोरञ्जनको हिसाबले मात्र लिने अवस्था आएको छ। र कलाकारकै हिसाबले आउनु पर्दा चाहिँ त्यसमा साधना तथा मेहनत त आवश्यक नै परिहाल्छ।
जस्तो अब यसमा विभिन्न चित्रहरूबाट विभिन्न भावहरू दर्शाउने कुरा रहन्छ अन्य चित्रकलामा होइन, विभिन्न कुराहरू दर्शाउनु पर्ने हुन्छ।
हजुर हजुर,
त्यो दर्शाउनका लागि चाहिँ छ्वाली कलाले भने जसरी त्यो के अरे निकाल्न सकिन्छ त्यो आफ्नो भावहरू त्यहाँनिर चित्रमा?
यो एउटा चाहिँ हजुरले एकदम गहिरो प्रश्न सोध्नुभयो। कतिपयलाई के लाग्छ भने अहिले म यो 20 वर्षसम्म यो छ्वाली कलामा लागिरहँदाखेरि पनि कतिपय अवस्थामा कलाकार, छ्वाली कलाकार पनि कलाकार हो अथवा चाहिँ यो मजदुर हो अथवा चाहिँ सामान्य चाहिँ ऊ हो भन्ने हिसाबले ल्याएको छ। यो यसमा केही त्यस्तो भनौँ न आफ्नो सिर्जना चाहिँ त्यसमा देखिँदैन भन्ने खालको छ। तर मैले चाहिँ यसमा के भने यो सृजनात्मक रूपमा पनि प्रयोग गर्न सकिन्छ। हिजो होला हस्तकलाको रूपमा मात्र यसलाई हेरिरहँदा एउटा चाहिँ नि आर्थिक रूपलाई लिएर जाँदाखेरि यस क्वान्टिटी बेसमा गयो होला, तर यसमा पनि सबै किसिमको भाव व्यक्त गर्न सकिन्छ, यसमा पनि नवरस हाल्न सकिन्छ भन्ने हिसाबले मैले काम गरिरहेको छु र त्यो देखिएको पनि छ प्रत्यक्ष रूपमा। त्यसबाट मान्छेले, आम जनमानसले मैले त्यो प्रदर्शन गरिराख्दाखेरि उहाँहरूले त्यो अनुभूत पनि गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि छ्वालीमा पनि अन्य रङको जस्तै, अन्य चाहिँ रेखाको जस्तै त्यो भावहरू सबै चाहिँ समेट्न, त्यो सबै चाहिँ कुराहरूलाई दर्शाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। नवरसहरू त्यसमा पनि भर्न सकिन्छ भन्ने लाग्छ, जुन कलाको लागि एकदम आवश्यक कुरा हो। त्यो छ्वालीबाट पनि गर्न सकिन्छ भन्ने चाहिँ मैले यो 20 वर्षको सिकाइबाट मैले चाहिँ बुझेको छु।
जतिखेर हजुरले सुरु गर्नुभयो त्यति बेला त त्यति धेरै थिएन, यहाँ आफैले सुरु गर्नु भएपछि अब यति 2 दशक आइसकिसकेको अवस्थामा चाहिँ अहिले चाहिँ के छ वर्तमान अवस्थामा यो छ्वाली चित्रकलाको अवस्था के छ सर?
हजुर, यस्तो छ, यो छ्वाली चित्रकलाको यो 2 दशकको अन्तरालमा मैले धेरै छ्वाली कलामा एकदमै एउटा प्रगति भएर आएको देखेको छु। जस्तो हिजो जुन हिसाबले गरिरहेको थिएँ, मेरोभन्दा पनि अरू साथीहरू कलाकारहरूले नयाँ नयाँ प्रविधि, नयाँ नयाँ तरिका, नयाँ नयाँ शैली अपनाउनु भएको छ। त्यसले गर्दाखेरि छ्वाली कला होमा चाहिँ एउटा विशेष आकर्षण पनि देखिएको छ। तर उहाँहरूको चाहिँ मैले के चाहिँ भेटेको छु भने निरन्तरता चाहिँ भेटेको छैन। किन निरन्तरता भेटेको छैन भने अब यसको बजारको हिसाबले पनि होला, हरेक कुराहरू अब चुनौतीका विषय पनि होलान्, त्यो निरन्तरता चाहिँ भेटेको छैन। तर 20 वर्षसम्म आइपुग्दाखेरि छ्वाली कलामा एउटा चमत्कारिक चाहिँ एउटा खालको अग्रगामी जस्तो चमत्कारिक एउटा चाहिँ अभिवृद्धि भएको चाहिँ मैले भेटेको छु। र त्यो हामीहरूलाई पनि पत्याउन गाह्रो हुने खालको, जस्तो छ्वालीकै प्रयोग मात्र हो कि अथवा यसमा अन्य केही छ भन्ने कुराहरू त्यसमा चाहिँ बुझ्नलाई कठिन हुने खालको प्रयोगहरू पनि भेटिरहेको छु मैले अहिले। र धेरै प्रगति पनि भएको छ। र यसले अब जस्तो विभिन्न प्रतियोगिता अथवा प्रदर्शनीहरूमा पनि एउटा राम्रो प्रभाव पारिरहेछ। जस्तो हरेक साल नै अहिलेसम्म मैले भेटेको मध्ये धेरै वर्ष चाहिँ छ्वाली कलाले एउटा न एउटा विधाबाट पुरस्कार जित्न सफल भएको छ राष्ट्रिय प्रदर्शनीहरूमा, प्रतियोगिताहरूमा पनि। त्यस कारणले गर्दा छ्वाली कलाले धेरै प्रगति गरेको छ गर्न चाहिँ।
जस्तो यसको अब थोरै व्यावसायिक पाटोको पनि कुरा जोडौँ न, के छ अन्य चित्रकला सँगसँगै जस्तै यसको पनि व्यावसायिक पाटो के कस्तो छ यसको थोरै त्यो पनि बुझाउन सर।
अब यसको व्यावसायिक पाटो एक हिसाबले भन्नुपर्दाखेरि निरन्तर रूपमा लाग्ने हो भने यसमा राम्रो एउटा व्यवसाय पनि बन्न सक्छ। र अब यसलाई समाजमा बुझाउनको लागि चाहिँ अलिकति के छ भने यसको छ्वाली भन्ने बित्तिकै यसको टिकाउ अथवा यसको चाहिँ आकर्षण पछिसम्म कतिसम्म रहन्छ भन्ने मान्छेलाई एउटा अनुसन्धानकै विषय पनि छ। म आफै पनि यो 20 वर्ष लागिरहँदा यसले साँच्चै कति वर्षसम्म यसले थेक्ला भन्ने पनि मैले आफैले पनि यसलाई चाहिँ अनुसन्धानको रूपमा हेरिरहेको छु। त्यसले गर्दाखेरि अब अन्य कला जस्तै एकदमै मूल्यको रूपमा चाहिँ जुन अलिकति जति अरू कलाले पाउँछ त्यो मूल्य नपाए पनि यसलाई व्यवसाय गर्छु अथवा चाहिँ व्यवसाय यसलाई नै जीवनयापनको रूपमा लिन्छु भन्न पर्दाखेरि पनि एउटा सकिने अवस्था छ। धेरै कलाकारहरूसँग मैले छ्वाली कलाकारहरूसँग भेट्छु, उहाँहरूको अहिले पनि निरन्तर व्यवसाय चलिरहेको छ, अन्य ठाउँमा अर्डर भ्याइ नभ्याइ भएको पनि मैले भेटेको छु। तर अब सीमित समय लाग्ने अनि सीमित समयमा म यसलाई चाहिँ भएन भन्ने हिसाबले लाग्नु भएको कलाकारहरूको चाहिँ त्यो फेरि त्यति व्यावसायिक रूपमा सफल हुने अवस्था छैन। त्यो त जुनसुकै क्षेत्रमा पनि एउटा धैर्यता भन्ने चाहिन्छ। त्यो धैर्य लिएर काम गर्न सक्ने कलाकारहरूलाई यसमा व्यावसायिक हिसाबले पनि सफल छ भन्ने लाग्छ मलाई।
अब 20 वर्षदेखि यसमा लागिरहँदाखेरि अब नयाँ पुस्तालाई यसमा तपाईँहरूले जो लागिरहनु भएको छ छ्वाली कला क्षेत्रमा, तपाईँहरूले नयाँ पुस्तालाई यसमा जोड्नका लागि के कस्ता कामहरू गर्दै आइरहनु भएको छ नयाँ पुस्तालाई यसमा ल्याउनका लागि, आकर्षण बढाउनका लागि अथवा यो कुरालाई आम पाठक अथवा जनतामा पुर्याउनका लागि?
हजुर हजुर हजुर, यो चाहिँ एकदमै गम्भीर प्रश्न सोध्नुभयो। यसमा चाहिँ मैले आफैले पनि भएको कुरा छ्वाली कलाकार मात्र नभइकन आम कलाकारको हिसाबले हेर्नु पर्दाखेरि कलाका गतिविधि अगाडि बढाउने, कलामा आकर्षण ल्याउने र छ्वाली कलालाई नै अभिवृद्धि गर्ने हिसाबले चाहिँ एकदमै कम काम भएको भेट्छु मैले। चाहिँ त्यही भएर नै मैले चाहिँ अब एउटा केही गर्नुपर्छ भन्ने सोच राखेर नै मैले चाहिँ यो छ्वाली कलालाई नै अथवा छ्वाली नभए पनि स्थानीय स्रोत साधनमा भोलि एउटा भावी पुस्ताले कसरी प्रयोग गर्न सक्छ, कलालाई कसरी अगाडि बढाउन सक्छ, उसले कसरी आफ्नो भविष्य देख्न सक्छ भन्ने हिसाबले मैले एउटा अभियानकै रूपमा नै एउटा निरन्तर कला यात्रा भन्ने हिसाबले मैले चाहिँ प्रदर्शनीहरू गर्ने गरेको छु, जुन चाहिँ खुला ग्यालरीको रूपमा होस्, आम सर्वसाधारणले पनि त्यो कलालाई बुझ्न सकोस्, आम सर्वसाधारणमा भएका क्षमताले पनि त्यसलाई चाहिँ समेट्न सकोस् भन्ने हिसाबले मैले त्यो प्रदर्शनहरू जारी राखेको छु। त्यो जारी राख्ने क्रममा चाहिँ एउटा ओहो छ्वालीबाट पनि यस्तो गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो बच्चाहरूलाई अथवा चाहिँ आम कलाकारहरूलाई पनि एउटा चाहिँ कौतूहलताको विषय र यसमा लाग्न प्रेरित गर्ने चाहिँ जमर्को चाहिँ मैले आफूले चाहिँ गरिरहेको छु। तर अन्य कलाकारको हिसाबमा मैले कहिले कतिपय अवस्थामा सङ्गठित हुनुपर्ने अवस्था पनि हुन्छ। यसलाई हामी एउटा सङ्गठित रूपमा लिएर जाउँ, एउटा छ्वाली व्यवसायमा अथवा छ्वाली कलाको हिसाबमा चाहिँ धेरै कलाकारहरू देखिनु भएको छ, यसमा चाहिँ हामी मिलेर गयौँ भने एउटा केही बन्न सक्छ अथवा यसलाई केही अगाडि बढाउन सकिन्छ भन्ने त्यसमा छलफल अन्तर्क्रियाहरू कहिलेकाहीँ गरिरहेको हुन्छु। तर अब यसलाई अगाडि बढाउने कुरामा चाहिँ अब धेरै नै पछि छौँ हामी। यसले गर्दाखेरि चाहिँ छ्वाली कला भोलि भविष्यमा फेरि निरन्तर रहला अथवा चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा कसैले अगाडि बढाउला भन्ने कुरा चाहिँ चुनौतीको विषय नै छ।
जस्तो हामीसँग कलालाई औपचारिक रूपमा पढाउने त्यो विषयमा शिक्षा दिने विषय हामीसँग ललित कला प्रज्ञा प्रतिष्ठान छ, त्यसले चाहिँ यसलाई कसरी हेर्छ?
ललित कला प्रज्ञा प्रतिष्ठानको अब आफ्नै फेरि समस्याहरू होला। यसलाई अब शिक्षामा उहाँहरूले अहिले चाहिँ छ्वाली कला भन्दा नि कला शिक्षालाई अनिवार्य शिक्षाको रूपमा जोड दिनुपर्छ भनेर एक खालको लबिङ गरेको मैले पनि भेटेको छु। अब त्यो चाहिँ सुनवाई अब सम्बन्धित निकायहरूमा कतिको हुन्छ। अब आम सर्वसाधारणले त्यसलाई लिनको लागि, आम सर्वसाधारण जानको लागि शिक्षा पनि एकदम आवश्यक कुरा हो। र कला शिक्षाको हिसाबले हेर्नुपर्दा राज्यले त यसमा खासै त्यस्तो चासो दिएको जस्तो लाग्दैन। नेपाल अधिराज्यभर चाहिँ कला क्याम्पसको रूपमा, कला विश्वविद्यालयको रूपमा एउटा मात्र कलेज छ जहाँ चाहिँ सबै सर्वसाधारणको पहुँच पुग्छ पुग्दैन, त्यो आफैमा प्रश्न चिन्हको कुरा छ। अब केही चाहिँ निजी विद्यालयहरूले, निजी चाहिँ कलेजहरूले चाहिँ कला शिक्षालाई अहिले सुरु गर्नुभएको छ, तर राज्यले जुन हिसाबले कलालाई महत्त्व दिएर कला शिक्षालाई पनि जोड दिनुपर्ने हो त्यो चाहिँ एकदमै कम छ। र भएको अहिले पाठ्यक्रमहरूमा मैले पनि अब कला शिक्षकको रूपमा काम गरिराख्दाखेरि एउटा चाहिँ स्वास्थ्य भन्ने विषयमा कला शिक्षा सानो एउटा अंश जोड दिनु भएको छ। त्यो अंश चाहिँ न व्यवहारिक देखिन्छ, न त्यो बुझाइमा चाहिँ त्यो प्रयोगमा आउन सक्छ। त्यो प्रश्नपत्रको लागि एउटा उत्तर दिने खालको मेलो मात्र देखिएको छ, त्यो व्यवहारिक रूपमा आउन सकेको छैन। र सरकार यसमा गम्भीर हुनको लागि एकाडेमीले पनि पहल गर्नुपर्छ र हामी आफै कलाकारहरू पनि यसमा झकझकाउनुपर्छ एक रूपमा गएर, किनभने भोलि भविष्यमा गएर अहिले जुन हिसाबले एउटा शिक्षा अगाडि बढिरहेछ त्यो शिक्षा चाहिँ भोलिका जीवनमा एउटा प्रमाणपत्र मात्र लिएर भोलि चाहिँ विद्यालयका विद्यार्थीहरूको भविष्य चाहिँ कता गइरहेछ अथवा खाडी मुलुकमा अथवा युरोपमा गएर पनि उसले के गर्ने भन्ने विषय चाहिँ एउटा चुनौतीको बाटो छ। र जोसँग प्रतिभा र क्षमता भएको चाहिँ सम्भावनालाई चाहिँ हामीले कसरी अगाडि बढाउनु भन्ने कुरा शिक्षामा चाहिँ एकदम टटकारो आवश्यकताको विषय हो। शिक्षालाई चाहिँ हामीले कसरी चाहिँ जोडेर लान सक्छौँ, कला शिक्षालाई पनि कसरी व्यवहारिक रूपमा लैजान सक्छौँ। अब त्यो शिक्षा चाहिँ कस्तो छ भने अहिले स्वास्थ्यको हिसाबले पनि हाम्रो एकदम आवश्यकता भएको छ कला शिक्षा, अथवा चाहिँ कला शिक्षामा नृत्य पनि आउला अथवा सङ्गीत पनि आउला, साहित्य पनि आउला, चित्र पनि आउला। र यो शिक्षा चाहिँ हाम्रो एउटा अहिले बढ्दै गइरहेको एउटा चाहिँ मानसिक रोगलाई पनि कम गर्ने एउटा माध्यम बनेको छ। त्यो माध्यमलाई कम गर्नको लागि यस्ता शिक्षाहरू एकदमै आवश्यकता छ। अहिलेको झन् यो बढ्दो आधुनिकतामा बच्चाहरूले चलाइरहने ग्याजेट मोबाइलहरूले चाहिँ उहाँहरूको त्यो एउटा मानसिक स्वास्थ्य परेको एकदम असर चाहिँ यो यस्तो शिक्षाले चाहिँ एकदम यसलाई चाहिँ कम गराउन अथवा चाहिँ बच्चालाई सृजनात्मक कुराहरूमा अभिवृद्धि गर्न, त्यो कुराहरू धैर्यताको विकास गर्न एउटा चाहिँ यो शिक्षाहरूको एकदमै आवश्यक छ। त्यो राज्यले गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसको लागि पनि अब स्कुलिङ त अब त्यो के अरे संस्थागत रूपमै जानुपर्ने हुन्छ, चाहे त्यो प्रज्ञा प्रतिष्ठानबाट होस् अथवा अन्य प्राइभेट स्कुलबाट पनि कला विषयलाई चाहिँ फाल्टै विषयको रूपमा पनि उठाउनु पर्ने देखिन्छ। त्यसमा चाहिँ हामी त्यति धेरै छैनौँ भन्ने कुरा हो सर।
यसमा यस्तो छ, हामी कलाकारहरू चाहिँ अलिकति गुटगत अथवा राजनीतिक हिसाबले चाहिँ अलिकति अविपरीत भयौँ कि भन्ने लाग्छ मलाई। गुट त आवश्यकता छ, तर कलाको गतिशीलतालाई अगाडि बढाउन, कलाको श्रीवृद्धिलाई अगाडि बढाउन त्यो गुट भयो भने राम्रो होला। तर हाम्रो गुट चाहिँ कस्तो भइरहेछ भने कलाकार अथवा कला बिच वाद विवाद बढाइदिने अथवा चाहिँ निजी स्वार्थमा अल्मलिने त्यो हिसाबको गुटले गर्दाखेरि चाहिँ राज्यले जुन रूपमा लिनु पर्थ्यो, राज्य त होइन, हामी आफै चाहिँ त्यसबाट ब्याक हटिरहेको छौँ। राज्यले दिन्छु भन्दाखेरि पनि कलाकारहरू चाहिँ जाने अवस्था चाहिँ सिर्जना भएको छैन। त्यसको लागि चाहिँ हामी एकाडेमीलाई पनि अब हाम्रो एउटा एकमात्र संस्था हो जो चाहिँ कलाकारको हक हितको लागि एउटा स्थापना भएको एकाडेमी, त्यो कला एकाडेमी कलाकार सबैले आफ्नो अपनत्व हुने गरेर चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ कलाकारहरू आफै पनि चुकेको अवस्था देखिन्छ। त्यो कुरामा चाहिँ कलाकारहरू जसरी अन्तर्क्रिया गोष्ठीहरू, कार्यक्रमहरू त्यो हामी जुन रूपमा अगाडि बढाउनु पर्ने हो त्यो चाहिँ मैले एकदमै कम भेटेको छु। अब कुनै पनि प्रदर्शनी भयो भने पनि आफ्नो गुटलाई सामेल गराउने, कार्यशाला भयो भने एउटा गुटलाई मात्र सामेल गराउने, 10वटा प्रोग्राममा पनि त्यो एउटै मान्छेहरू देखिने, त्यो खालले गर्दाखेरि आम कलाकार जो चाहिँ साँच्चै अब दूरदराजमा बसेर पनि कला कार्यहरू गरिरहेछ, त्यो कलाकारहरूलाई पर्ने असर भनेको चाहिँ त्यो राज्यको क्षति नै हो। त्यो हिसाबले गर्दाखेरि कलाकारहरू एकजुट हुनुपर्ने, कलाकारहरू कलाका विषयमा एकमत हुनुपर्ने एकदम आवश्यकता छ। तर यो कुरामा चाहिँ आजका मितिसम्म पनि कलाकारहरू त्यस्तो देखिएको छैन। अब यो चाहिँ दुःखको विषय हो।
के कारणले त्यस्तो भएको होला जस्तो लाग्छ?
अब यो चाहिँ निहित स्वार्थ भन्ने लाग्छ। म अब त्यहाँ जस्तो एकाडेमीमा म पनि त्यहाँ पुगेँ भने मलाई पाउने सुविधा अब अथवा चाहिँ भोलि गएर पुरस्कार पाउने अथवा चाहिँ मैले त्यहाँबाट लिने कुनै अब लाभहरू होला, त्यो लाभ चाहिँ म छुट्छु कि भन्ने पनि होला, अथवा चाहिँ म एकरूपता लाग्दाखेरि म कतै पछाडि पर्छु भन्ने पनि लाग्ला भएर पनि होला। त्यो खालको एउटा चाहिँ कलाकारमा देखिनुपर्ने जुन एउटा कलाको हिसाब, कलाकार भइसकेपछि एउटा हिसाबले अनुशासित अथवा चाहिँ मर्यादा भन्ने कुरा पनि रहन्छ। मैले चाहिँ कला शिक्षा दिइरहँदाखेरि कलाकार भनेको चाहिँ एकदम अनुशासित हुन्छ, कलाकार भनेको एकदम चाहिँ मर्यादामा हुन्छ भन्छु। तर त्यो भनिरहँदाखेरि त्यो कलाकारभित्र खोज्दै जाँदा त्यो कुराहरूको कमी देखिएछ र हामी अझै पनि पार्टीको अथवा चाहिँ गुटको भक्तिगान अथवा चाहिँ एउटा व्यक्तिको पछि लाग्नुभन्दा समग्र कलाकारको विषयमा, समग्र कलाकारको हितमा चाहिँ लाग्ने खालको वातावरण चाहिँ त्यो स्वयं कलाकारबाटै नभएको हो। अब यो अवस्था चाहिँ कलाकारले आफैले बुझ्नुपर्ने हो र यो कुरामा एकाडेमीले पनि पहल गर्नुपर्छ।
हामी कलाको अन्य पाटोलाई पनि थोरै जोड्छौँ। त्योभन्दा अगाडि मैले अब छ्वाली कलासँगै सम्बन्धित रहेको, जस्तो छ्वाली कलासँग तपाईँ अरू पनि कला चित्रहरू गर्नुहुन्छ, तेल रङ गर्नु, जल रङमा पनि तपाईँ चित्रकारहरू बनाउनुहुन्छ, त्योसँग चाहिँ छ्वालीको अन्तर सम्बन्ध कस्तो पाउनुहुन्छ अथवा त्यो छ्वाली कलालाई त्योसँग अन्य चित्रकलासँग कसरी जोड्न सकिन्छ, त्यो पनि थोरै जोडौँ न।
हजुर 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 हजुर। मैले अन्य कलाहरू पनि गर्दाखेरि मेरो लागि चाहिँ त्यो त्यस्तो फरक चाहिँ केही हुँदैन। तर मैले कतिपय प्रदर्शनी, कतिपय कलाकारहरूसँग भेट्दाखेरि छ्वाली कलालाई हेर्दाखेरि यो यसलाई पनि अलिकति कलाकारको रूपमा नहेरिदिँदाखेरि चाहिँ अनि त्यो भइसकेपछि अन्य कला पनि गर्न सक्छु मैले, अन्य कला पनि मेरो उत्तिकै महत्त्व छ भन्ने हिसाबले मैले चाहिँ अन्य कलाहरूलाई पनि जोडेको छु। र अब कस्तो छ भने छ्वाली कलालाई भन्ने बित्तिकै यसमा अघि पनि मैले जोडेँ, सृजनात्मक पाटो हुँदैन, यसमा चाहिँ खासै त्यस्तो चाहिँ मेहनत साधना हुँदैन भन्ने खालको छ। अनि रङलाई मात्रै चाहिँ अलिकति भनौँ, रङमा पनि अहिले चाहिँ अब विभिन्न खालको धारहरू देखा परेको छ। यो खालको कला गऱ्यो भने चाहिँ ऊ वरिष्ठ हुने, यो खालको कला गऱ्यो भने चाहिँ यो व्यावसायिक हुने, त्यो एउटा चाहिँ आफैमा विवादास्पद चाहिँ कुराहरूले गर्दाखेरि छ्वाली कलासँगै मैले अरू कलाहरू पनि गरेँ हो र समय अनुसार त्यो छ्वालीमा पनि सबै कुराहरू देखाउन सकिन्छ। योसँग पनि एक अन्तर सम्बन्ध छ, यसले पनि अब कलाको एउटा चाहिँ नयाँ आयाम दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यो कुराहरू चाहिँ बुझ्न बुझाउनको लागि चाहिँ एकदम जरुरी पनि छ। यो कुराहरूलाई बुझाउनको लागि चाहिँ म आफै पनि प्रयत्नरत छु र अहिले चाहिँ आएर होइन ओहो यो पनि एउटा कलाको एउटा नयाँ आयाम हो, यसले पनि केही कलाको योगदान दिन सक्छ भन्ने उहाँहरूलाई लागेको छ र यो अरू कलासँगै उत्तिकै महत्त्वपूर्ण र उत्तिकै चाहिँ एउटा चाहिँ साधनामा आवश्यक छ, उत्तिकै मेहनतमा आवश्यक छ भन्ने चाहिँ अहिले आएर चाहिँ अहिले उहाँहरूको भनाइ, उहाँहरूको प्रतिक्रियाबाट चाहिँ मैले त्यो महसुस गरेको छु।
पक्कै पनि 2 दशकभन्दा लामो समयदेखि तपाईँ यसैमा हुनुहुन्छ, केही न केही हुँदै गइ भइरहेको छ र केही होला भन्ने हाम्रो अपेक्षा रहेको छ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी 70औं श्रृङ्खलाको बसाइमा छौँ।
हजुर।
थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि हाम्रो अपेक्षा रहेको छ। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र आजको बसाइमा हामीसँग 2 दशकभन्दा लामो समयदेखि चित्रकला, विशेष गरी छ्वाली चित्रकलामा सक्रिय रहँदै आउनुभएका चित्रकार प्रकाश मिजारज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। हामी कार्यक्रमको मध्यभागमा आइसकेका छौँ। हामी थोरै अब छ्वालीभन्दा अन्यसँगको कला चित्रको बारेमा पनि थोरै कुराकानी जोड्न चाहन्छु। मैले सरलाई अब हामी यस कार्यक्रममा थोरै मात्रै कला चित्रकारहरू चाहिँ आउनुहुन्छ, त्यसो हुँदाखेरि हामीले त्यो विषयमा धेरै बहस गर्न पाइरहेको अवस्था छैन। त्यसो हुँदाखेरि मैले आज यहाँ जोडिनु भएको मौका पारेर चाहिँ नेपालमा, समग्रमा नेपालमा नेपालको कला इतिहास र वर्तमान अवस्थाको बारेमा थोरै चर्चा गरौँ न सर। के कसरी हुँदै आयो, के कस्तो हुँदैछ?
अब नेपालको कला इतिहास त एकदम पुरानो छ। अब हामी विभिन्न कालखण्डलाई हेर्ने भने नेपालको इतिहासमा कलाको एकदम राम्रो स्वर्ण युगहरू पनि स्थापित भएको छ। तर यति भनिरहँदा अहिलेसम्म हामी 21औँ शताब्दीमा आउँदाखेरि पनि हाम्रो कलाको अवस्था के छ भनेर यसलाई बुझ्न एकदमै जरुरी छ। हामीले कलाको इतिहास अब जस्तो अहिले यहाँले अघि जोडिरहँदा हामीले अध्ययन गर्दाखेरि पनि कलेजहरू अथवा विश्वविद्यालयहरूमा हाम्रो कलाको विषयमा चाहिँ एकदमै कम अनुसन्धान, एकदमै कम चर्चा। त्यो खोज्नु पर्यो भने पनि हामीले चिनिया यात्री अथवा कुनै युरोपियन यात्रीहरूको लेखलाई आधार मान्नुपर्ने हुन्छ। यो एकदम विडम्बनाको कुरा हो। र अहिलेसम्म आइपुग्दा पनि हाम्रा भएका कलाहरूलाई हामीले त्यति धेरै महत्त्व अझै पनि दिइरहेको छैनौँ। किनभने हामीले कलाको विषयमा पढ्नु पऱ्यो भने जहिले पनि लियोनार्दो अथवा चाहिँ पिकासो, माइकल एन्जेलो, तर हाम्रो कलाकारहरू खोइ त? यदि हाम्रो अरनिको यदि चाइना नगएको भए हामी अरनिकोलाई कहाँ खोज्ने? अरनिको क्षमता त प्रशस्त रहेछ। त्यो हिसाबले त्योदेखि बाहेक हामीले हाम्रा कलाकारहरू कहाँ छन् त भनेर खोज्नु पऱ्यो भने हाम्रो कहीँ पनि हामीले भेट्ने अवस्था छैन। त्यसले गर्दाखेरि वर्तमान अवस्थामा आइपुग्दासम्म पनि कलाको धेरै चर्चा भइराख्दाखेरि पनि हामीले आफ्नो इतिहासलाई बिर्सिरहेका छौँ, हाम्रो आफ्नो कला चाहिँ हराइरहेको छ। अब हामी कलै कलाको सहर भन्छौँ, तर कलै कलाको सहरमा हाम्रो कलाकार कहाँ छ? अब इतिहासमा हाम्रा किंवदन्तीहरू यस्तोसम्म भेटिएको छन् कि जब कि यदि कुनै एउटा मूर्तिकारले राम्रो मूर्ति बनायो भने उसको चाहिँ हातै काटिदिने, जबकि उसले अर्को ठाउँमा नबनाओस्। यो खालको संस्कारबाट हामी हुर्किँदै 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 आउँदाखेरि अहिले पनि अघि मैले भने जस्तै कलाकारहरू कलाको विषयमा भन्दा राजनीतिकै विषयमा, कलाको विषयमा भन्दा गुटका विषयमा यसरी हामी एकीकृत नभइराख्दाखेरि हाम्रो कला समग्रमा पछि परिरहेछ। तर पनि हाम्रो कला अहिले पनि अन्तर्राष्ट्रिय बजारमा उत्तिकै चाहिँ छरिएको छ, उत्तिकै चर्चामा छ, उत्तिकै बजारमा छ। हाम्रा चाहिँ मौलिक कलाहरू जस्तो थाङ्का, पौवाहरू, हस्तकलाका चाहिँ विभिन्न कलाहरू अन्तर्राष्ट्रिय बजारमा त्यत्तिकै माग छ। र पनि हाम्रो कलालाई यहाँ हामी भएको कलाहरूलाई, भएका कलाकारहरूलाई, के कलाकृतिहरूलाई पनि संरक्षण गर्ने अवस्था छैन। र हामी अहिले जुन कलाकार छौँ, हामी अहिले कलाकारहरू जस्तो चित्रकलाकै विषयमा गर्दाखेरि पनि हामीलाई युरोपियन शैलीहरू हामीलाई बढी मनपर्छ, जबकि हाम्रो शैली चाहिँ हराउँदै गएको छ। हाम्रो शैली पनि उत्तिकै मूल्य र मान्यता छ, हामी उत्तिकै प्रतिस्पर्धामा जान सक्छौँ भन्ने खालको एउटा विकास चाहिँ अझ पनि हुन जरुरी छ। हामीहरूलाई युरोपियन शैलीमा अन्तर्राष्ट्रिय स्तरको हुन्छ भन्ने लाग्छ, तर हाम्रो कला पनि उत्तिकै अन्तर्राष्ट्रिय स्तरमा त्यत्तिकै चाहिँ प्रतिस्पर्धी छ नि त। त्यो कुरालाई चाहिँ अहिलेसम्म आइपुग्दा पनि हामी कलाको एक हिसाबले धेरै विकास चाहिँ भएको छ, तर जति हाम्रो मौलिकतामा विकास गर्नुपर्ने हो, जति हाम्रो चाहिँ आफ्नै चाहिँ कलामा रमाउनु पर्ने हो, त्यो खालको चाहिँ अलिकति कम भएको चाहिँ मैले भेटेको छु। हामीले अब्स्ट्र्याक्ट आर्ट हेरिरहँदाखेरि पनि अहिले सुरुवातमै अब्स्ट्र्याक्ट गर्ने खालको एउटा ट्रेन्ड बसेको छ, जबकि त्यो एउटा चरण पुरा गरिसकेपछि अब्स्ट्र्याक्टमा जानुपर्ने हो। हामी रियलिस्टिकमै हाम्रो चाहिँ बेस बन्नुपर्ने हो, हामी कलाको व्याकरण हामीले सिक्नुपर्ने हो, कलाको नियमहरू हामी सिक्नुपर्ने हो, त्यसपछि नै बल्ल हामी त्यो अब्स्ट्र्याक्ट भनेको के हो भन्ने कुरो हामीले बुझ्छौँ नि। अब अहिले चाहिँ होइन, कला एकदम स्वतन्त्र छ, कलाकार एकदम चाहिँ स्वतन्त्र छ, त्यो हिसाबले हामीले जे गर्दा पनि त्यसलाई कला मान्यता गर्न सकिन्छ भन्ने हिसाबले विकास हुँदै जाँदाखेरि कता कता हाम्रो मौलिकतालाई चाहिँ हामीले हाम्रो संस्कृतिलाई, हाम्रो इतिहासलाई, हाम्रो भूगोललाई चाहिँ कलाबाट हामीले हराउँदै गएको हो कि भन्ने पनि भएको छ। तर पनि थुप्रै कलाकार हुन्छ जो बाहिर देखिन चाहनुहुन्न, उहाँहरू व्यावसायिक होस् अथवा अन्य हिसाबले होस् आफ्नो कला जोगाउन निरन्तर रूपमा लागिरहनु भएको छ। र हामी अध्ययन गर्दै अगाडि बढेका कलाकारहरू चाहिँ हामी आफ्नो मौलिकतालाई चाहिँ पछाडि पार्दै बाहिरी संस्कृति अथवा यो फेरि हरेक कुरामा हाबी हुँदै गएको हो। कलामा पनि यो बाह्य हस्तक्षेपहरू चाहिँ अलिक वृद्धि भएको चाहिँ मैले भेटेको छु। र आजसम्म आइपुग्दा चाहिँ यो कुराहरूलाई चाहिँ हामीले चिर्नुपर्ने अवस्था छ।
राज्यले चाहिँ यसमा के गरिदिनु पर्छ सर ताकि यो विकास हुँदै जाओस् राम्रो तपाईँले भने जस्तो?
राज्यले त राज्यको हिसाबले कुरा गर्नुपर्दा त मलाई एकदम अब यो समग्र कलाकारको हिसाबले भन्नुपर्दा एकदम दुःख लाग्छ। यो एकदम मार्मिक प्रश्न पनि हो। राज्य पहिला कलाप्रति उत्तरदायित्व नै छैन। मैले अहिले हेर्दाखेरि राज्य जति उत्तरदायी हुनुपर्ने हो, कला के हो भन्ने कुरो राज्यले बुझेको पनि छैन। मैले जहाँसम्म लाग्छ एउटा एकाडेमी छ राज्यले दिएको, त्यो एकाडेमीमा चाहिँ बजेटका हिसाबले पनि अब म गएर बुझ्छु, बजेट चाहिँ अब अहिले विकेन्द्रित भएको हिसाबले त्यो केन्द्रमा छैन भन्ने हुन्छ। तर कला चाहिँ विकेन्द्रीकृत भएको खोइ त हामीले विभिन्न कालखण्ड भोग्यौँ, राणा, पञ्चायत, प्रजातन्त्र, गणतन्त्र आइपुग्दाखेरि हाम्रो कला चाहिँ कहाँ छ त? गणतन्त्रको कला राज्यमा कस्तो हुनुपर्ने हो त? राज्यले कति लगानी गर्नुपर्ने हो त? जस्तो अहिले कुनै पनि एउटा भनौँ न एउटा चाहिँ निजी संस्थाले कुनै एउटा चाहिँ औपचारिक कार्यक्रम राख्यो अथवा चाहिँ एउटा स्टेज प्रोग्राम राख्यो भने सामान्य प्रोग्राम, सांस्कृतिक प्रोग्रामहरूमा पनि त्यसमा करोडौँको खर्च गरेको हुन्छ। तर ललित कलाको विषयमा हेर्नु पर्दाखेरि अहिले पनि एउटा प्रोग्राम हुन्छ, त्यो राष्ट्रिय प्रदर्शनी, जसमा प्रतियोगिता हुन्छ, त्यसमा एउटा स्रष्टाले पाउने पुरस्कार भनेको लगभग 60,000 बराबरको अहिलेसम्म सबभन्दा ठुलो पुरस्कार भनेको। भनेपछि त्यो 60,000को पुरस्कार पाइसकेपछि फेरि त्यो कलाकारको भविष्य कता हो? अब त्यो निरन्तर कलामा लाग्न सक्छ कि सक्दैन? त्यो खालको एउटा राज्यले जुन हिसाबले लगानी गर्नुपर्ने हो, राज्यले जुन हिसाबको उत्तरदायित्व दिनुपर्ने हो कला र कलाको विषयमा, त्यति हुँदाहुँदै पनि भोलि कलाकार बनिरहँदा अब मैले राज्यबाट के पाउँछु त? म यो 20 वर्ष 22 वर्ष म कलामा लागेको छु अथवा निरन्तर कलामा लागिरहेको छु, भोलि भविष्यमा म हस्पिटलको बेडमा ढलेँ भने राज्यले मलाई के दिन्छ? अथवा म चाहिँ कुनै कारणले मलाई केही अप्ठ्यारो पऱ्यो भने राज्यले मलाई कलाकारको हिसाबले मलाई के गर्छ? राज्यले त कुनै पनि अहिलेसम्म हेर्दाखेरि एकदमै कलाकार त उपेक्षा नै गरेको छ। राज्यले गरिदिनु पर्ने अवस्था त जस्तो अहिले विभिन्न स्थानीय निकायहरूमा जस्तो कलाको गतिविधि बढाउने, कला परिचय दिनेदेखि सम्मान दिनेदेखि लिएर कार्यशाला गोष्ठी अनेक गर्न सक्ने अवस्था छ। अब हरेक ठाउँमा विकास बजेटहरू छ। अब म स्थानीय हिसाबमा आएँ भने मलाई यहाँको स्थानीय सरकार हुन्छ, त्यसले यो स्थानीय कलाकार छ भन्ने महसुस नै भएको छैन। जबकि मैले यो कागेश्वरी मनारा मेरो चाहिँ नगरपालिका पर्छ, यहाँ कलाकारको हिसाबले हेर्ने हो भने 100 जना पनि कलाकार हुनुहुन्न होला यो नगरपालिकाभित्र स्थानीय रूपमा हेर्ने हो भने। तर पनि एकजना कलाकार पनि त्यो नगरपालिकाभित्र अथवा पालिकाभित्र त्यो चिनिने अवस्था छैन। के त्यो उहाँहरूको चाहिँ दायित्व होइन, कलाकारको योगदान छैन त? त्यो हिसाबले हेर्ने हो भने राज्यले चाहिँ हामीलाई कलाकारलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै नाजुक अवस्थामा छ। कलाकार हामी हरेक दिन बहस गर्छौँ, हरेक दिन छलफल गर्छौँ र राज्यबाट हामीले के पायौँ त? हामीले प्रदर्शनी गरिरहेका हुन्छौँ अथवा चाहिँ प्रतियोगितामा भाग लिइरहेका हुन्छौँ। अब एक हिसाबले भन्दाखेरि हस्तकला अथवा अन्य कलाहरूबाट राज्यलाई एक हिसाबले आर्थिक रूपमा पनि भरपुर सहयोग भएको छ। त्यो हिसाबले हेरिरहँदा कलाकारले चाहिँ राज्यबाट के पाउने अथवा राज्यले हेर्ने दृष्टिकोण एउटा स्पष्ट नीति नै छैन कलाकारलाई हेर्ने। संविधानमा एउटा ललित कला भन्ने शब्द चाहिँ पर्न सफल भएको छ, त्यो पनि निरन्तर कलाकारहरूले एउटा ठुलै योगदान गर्नुभएको छ त्यसमा सङ्घर्ष त्यो हिसाबले हेर्दाखेरि। र त्यसपछि हेर्ने दृष्टिकोण भनेको राज्यको स्पष्ट नीति नै छैन कलाकारलाई। यो विषयमा चाहिँ एकाडेमीमा पनि अब पहल भइरहेको छ, उहाँहरूले चाहिँ अब लागि पर्नु भएको छ र पनि कति हदसम्म हुनुपर्ने हो कलाकारलाई हेर्नुपर्ने हो र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ जोड्नुपर्ने हो। त्यो कुरा चाहिँ राज्यबाट एकदमै चुकेको छ राज्य चाहिँ।
यो त भयो राज्यको कुरा, अब यसमा समाजको पनि कुरा होला, सामाजिक कुरा पनि रहला।
हजुर
अब समाजसँग समाजको चासोको विषय बन्नको लागि त समाजसँग कला जोडिनु पर्ने हुन्छ। हाम्रो समाज र हाम्रो कलाको दूरी अथवा सम्बन्ध कस्तो छ सर?
हजुर। यो चाहिँ एकदमै प्रमुख कुरा उठाउनु भयो यहाँले चाहिँ, यसको लागि चाहिँ म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहेँ। र कलाकार अब राज्यसँग हामीले अपेक्षा त गऱ्यौँ, तर कलाकार चाहिँ समाजमा कति उत्तरदायित्व हुने अथवा कला र सञ्चारसँग कसरी जोड्ने, मैले यसको उदाहरण रूपमा हामीले जस्तो मल्लकाल लिच्छवीकालहरूलाई मैले खोतलेर हेरिरहँदाखेरि चाहिँ कला त्यो बेलामा कसरी विकसित भयो, कसरी चाहिँ त्यो चर्चामा भयो भने उहाँहरूले चाहिँ सञ्चारलाई जोड्नु भएको। त्यो सञ्चार चाहिँ कहाँ जोड्यो भने धर्ममा लगेर जोड्नु। त्यो धर्मले यति चाहिँ अचुक तरिकाले त्यो उहाँहरूले प्रयोग गर्नुभयो कि त्यो अनन्तकालसम्म पनि त्यो कला चाहिँ रहिरहन सफल भयो। हामीले पनि कलालाई यसरी अगाडि बढाउने हो अथवा कला सरकारलाई झकझकाउने हो अथवा राज्यले हामीलाई केही दियोस् भन्ने पनि भन्ने हिसाबले चाहिँ कलाकारले पनि राज्यलाई केही दिन पर्यो अथवा समाजलाई केही दिन पर्यो। हामी पनि समाजसँग जोडिनु पर्यो। हामी प्रदर्शनी गर्छौँ, प्रदर्शनी गर्दा कस्तो व्यक्तिहरूलाई बोलाउँछौँ भन्दा राजनीतिक भाषण गर्ने, उहाँहरूलाई कलाको विषयमा चासो हुँदैन, उहाँहरू आउनुहुन्छ, मैले यस्तो भने उस्तो भने भन्ने हिसाबले आउनुहुन्छ, रिबन काट्नुहुन्छ, त्यसपछि उद्घाटन हुन्छ र भोलिपल्टदेखि यदि कोही त्यस्तै कन्ट्याक्टमा छ भने केही व्यापारिक व्यक्तित्वहरू आउनुहुन्छ, उहाँले एक दुईवटा पेन्टिङ किन्नुहुन्छ र त्यसपछिको अवस्था भनेको सुनसान हो। अब हामी कलाकार भइसकेपछि पेन्टिङ बनाउने अथवा बेच्ने त्यति मात्र त होइन, समाजसँग पनि हामी जोडिनुपर्छ। समाजको तल्लो तब्कालाई पनि कलाको महत्त्व बुझाउनुपर्छ, समाजका विषयवस्तुलाई पनि कलाकारले उठाउनुपर्छ। त्यो चाहिँ एकदम प्रमुख कुरा हो। हाम्रो कलाले यदि समाजको चाहिँ विकृति विरुद्ध अथवा समाजमा भएको उत्पीडन विरुद्ध पनि बोल्न सक्यो भने त्यो बल्ल त्यो कलाले पनि महत्त्व पाउँछ। र समाजको तल्लो तहलाई पनि कला के हो भन्ने कुरो बुझाउनको लागि चाहिँ समाजसँग जोडिनु एकदमै आवश्यक छ। यो ग्यापिङ चाहिँ फेरि कलाकार आफै पनि चुकेको छ। अघि गुट र राजनीतिको विषय त छुट्टै थिँदै थियो र कला समाजसँग जोडिनको लागि चाहिँ कलाकार आफै पनि चुकेको छ। यो चाहिँ एकदम ठुलो खडेरी भएको छ। म यस विषयमा कहिलेकाहीँ बहस गर्दाखेरि वरिष्ठ अग्रज कलाकारहरूसँग पनि मेरो कहिलेकाहीँ विवाद पर्ने गर्छ। उहाँहरूले आफूलाई अग्रज भनिरहँदा अथवा वरिष्ठ भनिरहँदाखेरि समाजको कुन तहले उहाँलाई चाहिँ चिनिरहनु भएको छ अथवा समाजको कुन विषयवस्तुलाई उहाँले उठान गरिरहनु भएको छ, यो चाहिँ म जहिले पनि प्रश्न उहाँहरूलाई सोध्ने गर्नुहुन्छ। त्यसपछि उहाँहरू अलि अनुत्तरित नै भएको मैले भेटेको छु। त्यसको लागि हामीले समाजलाई पनि त आफ्नो योगदान दिनु पर्यो। त्यो योगदान चाहिँ आर्थिक रूपमा मात्र होइन, कलाका विषयवस्तु, समाजका विषयवस्तु कलासँग जोडेर हामीले यसका प्रदर्शनी, जस्तो मैले अहिले खुला ग्यालरीको रूपमा पनि मैले यस हिसाबले पनि लिएको हो। मैले अब विगतमा लाग्थ्यो मलाई चाहिँ ग्यालरीमा एउटा सोलो एक्जिबिसन गर्न पाएदेखि म आफूलाई सफल अथवा भाग्यमानी सोच्थेँ भन्ने लाग्थ्यो। तर अब अहिले चाहिँ मलाई के लाग्छ भने होइन, ग्यालरीदेखि हामी बाहिर किन नजाने, यो एउटा संस्कारको हामी किन विकास नगर्ने। यो गर्दाखेरि मैले आफैलाई पनि परीक्षणको रूपमा ल्याएको थिएँ। तर अहिले मलाई यस्तो खुसी लाग्छ कि सबैजनाको यो चाहिँ एकदम प्रशंसा गर्नुहुन्छ, यो कुरा चाहिँ एकदम राम्रो हो, हामीले पनि यसलाई कसरी लान सकिन्छ भन्ने जोड गर्नुभएको छ। यो लग्दाखेरि मैले हरेक चाहिँ एउटा तल्लो लेभल अथवा भुइँ मान्छेहरूसँग पनि मेरो कलाको विषयमा मैले अन्तर्क्रिया गर्न पाएँ। उहाँहरूले पनि त्यो कलालाई चाहिँ रुचिपूर्वक लिनुभयो र उहाँहरूले पनि यसलाईबाट केही सिक्ने मौका पाउनुभयो र उहाँहरू पनि एकदम उहाँहरूको ओठमा मुस्कान, आँसु मैले सबै भेटेँ। त्यो गर्दाखेरि हामी समाजसँग जोडियौँ भने राज्य पनि त्यो एक हिसाबले त्यसमा लाग्नलाई मजबुर हुन्छ। त्यो अवस्था चाहिँ हामीले क्रिएट गर्नको लागि कलाकार समाजसँग जोडिनु एकदमै आवश्यक छ। अहिले केही अब कार्यशालाहरू समाजसँग जोडिएछ, तर त्यसमा पनि के देखिएको छ भने जस्तो त्यो कार्यशालाहरू गरिरहँदाखेरि जस्तो स्थानीय स्तरमा केही कार्यशाला भयो भने त्यो सबै खर्च चाहिँ स्थानीय त्यहाँ वाणिज्य, उद्योग वाणिज्य अथवा चाहिँ स्थानीय सरकार अथवा स्थानीयहरूले नै व्यवस्थापन गर्नुभएको छ। अनि उहाँहरू कलाकार जानुहुन्छ, आनन्दले बस्नुहुन्छ, खानुहुन्छ, भोलिपल्ट पेन्टिङ गर्नुहुन्छ र फर्किनुहुन्छ। त्यसपछि त्यहाँको जुन जसले आयोजना गर्यो, जसले स्थानीय हो, उहाँले चाहिँ के पायो भन्ने प्रश्न पनि उहाँले गर्नुहुन्छ। हामीले चाहिँ के पायौँ त? उहाँहरूलाई त हामीले सम्मान दियौँ, उहाँहरूलाई त हामीले खुवायौँ, उहाँहरूलाई हामीले बसायौँ। यद्यपि कतिपय ठाउँमा त उहाँहरूले अझ केही सम्मान स्वरूप नगद पनि दिएछ, तर कलाकारले चाहिँ के दियो त, हामीहरूले चाहिँ के पायौँ त भन्ने एउटा प्रश्न छ। त्यसको लागि पनि हामीले के कसरी जान सकिन्छ, त्यो एउटा चाहिँ एउटा छलफलको विषय एउटा बनेको छ। र समाजसँग जोडिएन भने कलाकार जति नै वरिष्ठ भए पनि, जति नै काम गरे पनि त्यसको औचित्य चाहिँ फेरि लास्ट अन्तिममा गएर चाहिँ त्यो औचित्यहीन हुने अवस्था देखिएछ। त्यसको लागि चाहिँ हजुरले यो उठाउनु भएको प्रश्न समाजसँग जोडिनु एकदमै आवश्यक छ। र सञ्चार, अघि मैले भने लिच्छवीकाल, मल्लकालहरू धर्मको प्रयोग गरेर उहाँले सञ्चारको प्रयोग गर्नु। अनि हामी चाहिँ अहिले जस्तो कतिपय कलाकारहरू चाहिँ होइन अब यो हल्लाखल्ला ठिक हुँदैन, आफू कोठामा बस्ने हो, काम गर्ने हो, यसमै म सन्तुष्ट छु भन्नुहुन्छ। त्यो भयो भने त राज्यले किन फेरि केही दिने त? उहाँहरूलाई त्यतिमै पूर्ण छ भने राज्यले दिनु आवश्यकता छैन, कोठामै रमाउनुहुन्छ उहाँहरू, आफ्नै सिर्जना गर्नुहुन्छ। यदि राज्यलाई हामीबाट केही आशा राखेको छ भने राज्यसँग पनि हामी आउनुपर्छ। र अहिले बढ्दै गएको यो हाम्रो अब सामाजिक सञ्जालहरूमा पनि प्रचार देखि लिएर चर्चा परिचर्चा भयो भने राज्यले पनि नसुन्ने अवस्था हुँदैन। काहीँ न काहीँ गएर ए होइन हामीहरूले कलाकारलाई पनि हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ, कलाकारका कुराहरू पनि सुन्नुपर्छ, कलाकारलाई अप्ठ्यारो पर्दा पनि सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा माहौल तयार हुन्छ भन्ने लाग्छ। त्यसको लागि चाहिँ सञ्चार र समाजसँग दुवैसँग कलाकार जोडिनु एकदमै आवश्यक छ।
त्यो समाजसँग पुर्याउनको लागि सञ्चारको पनि महत्त्वपूर्ण भूमिका रहिरहेको अवस्थामा नेपालको सञ्चारले नेपाली कलालाई चाहिँ कसरी हेरेको पाउनुहुन्छ?
अब यसमा चाहिँ अब जस्तो नेपालको सञ्चार भनिरहँदा राज्य स्तरबाट सञ्चालन हुने सञ्चार माध्यमहरूले यो राज्यकै नीति अनुसार चल्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि राज्यले कलालाई अब नहेरिसकेपछि उहाँहरूले पनि त्यति साह्रो हेर्ने अवस्था हुँदैन। र अब निजी संस्थाहरूले पनि व्यापारिक प्रयोजनमा चाहिँ बढी काम गरिरहनु भएको छ। त्यो हिसाबले कला व्यापारसँग जोडिरहँदाखेरि उहाँहरूलाई फाइदा त्यति नहुने हिसाबले एकदमै अप्ठ्यारो अवस्थामा छ। यो चाहिँ एकदम सङ्क्रमणकालीन भन्ने कि अब यसलाई के भन्ने, कला र सञ्चारको दूरी चाहिँ एकदमै बढेको छ। उहाँहरू सञ्चारकर्मीहरू पनि कला लेखिरहँदा उहाँहरूले पाउने अवस्था के हो, कहिलेकाहीँ दिन्छ एकाडेमीले पनि अब कला लेखन बापत केही पुरस्कारहरू दिन्छ, तर त्यो सबैले पाउने अवस्था हुँदैन। त्यो पुरस्कारले पनि सबै जीवन धान्नलाई पनि गाह्रो होला। यदि सञ्चारकर्मी पनि आफ्नो परिवार हुन्छ, आफ्नो चाहिँ हरेक कुराहरू हुन्छ, त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा अन्य कुराहरू लेखिरहँदा सञ्चारकर्मीहरूलाई धेरै सहज हुने, व्यापारिक प्रयोजनहरू पनि त्यसमा प्रायोजकहरू पनि प्रशस्त भेटिने। र कलाका विषयमा लेख्नु पर्यो भने कलाकार स्वयं आफूलाई अगाडि ल्याउन पनि नचाहने र कलाको विषयमा बोल्नलाई पनि अलिक गाह्रो हुने अवस्था पनि कतिपय अवस्थामा छ। त्यो गर्दाखेरि सञ्चार र कलाकर्मी बिचको चाहिँ त्यो सम्बन्ध चाहिँ जति हुनुपर्ने हो त्यो नभेटेको अवस्था हो र त्यसले गर्दाखेरि समग्र कला नै पछाडि परेको छ। यदि कलाको विषयमा लेख्नु पर्यो भने पनि एकदम गाह्रो हुने, त्यो महिना दुई महिनामा पनि एउटा कलाकारसँग बसेर कुराकानी गर्ने, अब एउटा चिया कफी गफ गर्ने त्यो एउटा खालको वातावरण सुमधुर हुने खालको त्यस्तो मैले भेटेको छैन। कलाकार पनि सञ्चारकर्मीप्रति उति नै उत्तरदायित्व हुनु पर्यो, उहाँहरूको पिरमर्कालाई पनि त्यतिकै बुझ्नु पर्यो, त्यतिकै मित्रभाव हुनु पर्यो, अनि पो उहाँहरूले पनि कलाका विषयमा लेख्नलाई अझ सहज र सजिलो हुने अवस्था हो। अब त्यो चाहिँ एकदमै नभेटिएको अवस्थामा उहाँहरूलाई लेखिरहँदा पनि उहाँहरूले के चाहिँ पाउने होइन, उहाँहरूले सोच्नुहुन्छ कलाकार भनेको राज्यको एउटा अङ्ग हो, यो चाहिँ एउटा हाम्रो सभ्यतासँग जोडिएको छ, यसलाई पनि अगाडि बढाउनुपर्छ, यो पनि समाजसँग केही न केही यसले पनि समाजलाई योगदान दिइरहेछ भनिरहँदा पनि उहाँहरूलाई लेखिरहँदा अब चाहिँ मैले कसरी मेरो जीवनयापन गर्ने भन्ने कुरा एकदम उहाँहरूलाई पनि चुनौतीको विषय भएको छ। त्यसकारण कला विषयमा लेखिरहँदाखेरि कलाकर्मीहरूलाई त्यो विज्ञापनको पाटोलाई चाहिँ बढाएर कलाको विषयमा कम गर्नुपर्ने अवस्था देखिएको छ। यो चाहिँ एकदम अब राज्यले यदि लगानी गरिदिने, राज्यले पनि कलाको विषयमा पहिला पहिला थियो बरु थोरै विषयमा, अझ यसमा भन्नुपर्दा चित्रकलाको विषयमा अथवा मूर्तिकलाको विषयमा, ललित कलाको विषयमा चाहिँ एकदमै थोरै नै यसको चाहिँ समेटिएको छ। यसलाई समेट्नको लागि चाहिँ राज्यबाटै थोरै मात्र भए पनि राज्यले लगानी गरिदियो अथवा कला सञ्चारकर्मीले लेख्ने वातावरण बनाइदियो भने चाहिँ त्यो अझ राम्रो हुन्थ्यो। यस विषयमा चाहिँ एकदमै एकदम गाह्रो अवस्था छ यो चाहिँ।
अब यसैसँग जोडिएको लगभग यो अघि पनि केही न केही कुरा त आयो, फेरि पनि थप मैले यसमा जिज्ञासा राख्न चाहेको कुरा के भन्दाखेरि तपाईँले अन्त भनेको अन्तर्वार्ताको भनाइले मैले थोरै सापट्टि लिन चाहेँ। कलाकृति बजारमा गएर त्यसैबाट सिर्जनालाई निरन्तरता दिन्छु भन्ने अझै वातावरण बनिसकेको छैन भनिरहँदाखेरि मेरो जिज्ञासा यसमा के भन्दाखेरि हाम्रो बजार सानो भएर हो अथवा कलाकृतिप्रति चाहिँ आम चासोको चाहिँ कम चासो, आम मान्छेको चासो चाहिँ कम भएर हो यस्तो भएको?
हजुर, यो चाहिँ एकदम गम्भीर प्रश्न हो। यो एकदमै आज एकदम गम्भीर गम्भीर प्रश्न उठिरहेछ। यो चाहिँ हाम्रो बजारको हिसाबले हेर्ने हो भने हाम्रो बजार अहिले यो मात्र बजार होइन, अब हामी यो अहिलेको आधुनिक जमानामा हामीले एउटै कोठामा बसेर विश्व चाहिँ हामीले देखिरहेका छौँ। हामीले विश्वमा हाम्रो कलालाई हामीले पुर्याउन सक्ने अवस्था छ। अब यो विश्वमा पुगिरहेको पनि छ, तर त्यति भनिरहँदाखेरि पनि हाम्रो कलाकारहरूलाई एकदम अप्ठ्यारो अवस्था चाहिँ कहाँनिर छ भन्दाखेरि हामी कलालाई चाहिँ कलामै जीवनयापन गरिराख्छु अथवा कला नै यसलाई व्यावसायिक रूपमा लिएर जान्छु, कलामै चाहिँ अगाडि बढ्छु भनिरहँदा एकाध कलाकारहरू हुनुहुन्छ जो चाहिँ एकदमै कलाबाटै आफ्नो जीवनयापन गर्न सफल हुनुभएको छ, लग्जरियस जीवन चाहिँ बिताइरहनु भएको छ। त्यो उदाहरण आफ्नो ठाउँमा छ। र समग्र कलाकारको हिसाबले हेर्ने हो भने फेरि त्यत्तिकै एकदम जटिल अवस्था पनि छ उहाँहरूको कलाकृति बिक्नको लागि चाहिँ। अब नेपालमा भन्ने हो भने त मैले 70वटा प्रदर्शनी गरिरहँदाखेरि बिक्री वितरणको हिसाबले हेर्ने हो भने त्यो शून्यमा नै छ। अब कतिपय भव्य प्रदर्शनी हुन्छ, अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू हुन्छ, अब त्यहाँ चाहिँ त्यो बिक्री भएको कलाकारको हिसाबले हेर्ने हो भने नामसँग जोडिया हुन्छ। यो चाहिँ फेरि एकदम प्रमुख कुरा कस्तो भने कलाकृति स्तरीय हुँदाहुँदै पनि त्यो नाम चाहिँ कतिको स्तरीय छ अथवा उसले कतिको प्रख्याति कमाएको छ भन्ने कुरो महत्त्वपूर्ण चाहिँ भइरहेछ। त्यो हिसाबले गर्दाखेरि यदि उसको नाम जोडिया छ भने त्यहाँ जस्तो सुकै अवस्थामा कलाकारले हेर्ने दृष्टिकोणमा त्यो कला अलिकति फितलो देखिए पनि त्यो बिक्री वितरण भएको अवस्था छ। अब नाम कमाउनको लागि, त्यो टिकिरहनको लागि चाहिँ फेरि प्रमुख चुनौती छ फेरि कलाकारलाई नै। अब कलाकृति बिक्री भइदिएन भने त्यो कसरी टिक्ने, कसरी निरन्तरता दिने, त्यसमा पनि फेरि थप चुनौती भयो। त्यो हिसाबले चाहिँ कलाकृति बजार सानो चाहिँ होइन, त्यो बुझाइ र एउटा चाहिँ गलत जस्तो हामीले पनि समाजमा अथवा बजारमा कसरी लाने भन्ने कुराहरू छ। अब अहिलेको चुनौती चाहिँ फेरि थप के भइदिरहेछ भने यो त हुन त लामो समय नरहला। अब अहिलेको डिजिटलले गर्दाखेरि जस्तो त्यसलाई प्रिन्ट गरेर चाहिँ त्यसलाई चाहिँ अब सस्तोमा लगिदिने, त्यो हुँदाखेरि त सिर्जना त मऱ्यो नि, उसको साधना त मऱ्यो नि। त्यो हिसाबले गर्दाखेरि कलाकारलाई एकदमै चुनौतीको विषय हुन्छ। र कलाकारले पनि मेरो आफ्नो फेरि व्यक्तिगत सोच चाहिँ जस्तो म 20 वर्षसम्म लागिरहँदाखेरि मैले यसलाई व्यावसायिक रूपमा लिएको होइन, म धेरै कार्य आफ्नो भनौँ न जीवन दैनिकी चलाउनलाई मैले धेरै क्षेत्रमा मैले काम गरेँ, तर मेरो कला चाहिँ त्यो अनिवार्य रूपमा मैले दिनको 1 घन्टा होस् अथवा दिनमा एक दिनमा होस्, त्यो कहिले पनि मेरो निरन्तर चाहिँ छुटेन। त्यसले गर्दाखेरि चाहिँ कलाले हामी फेरि व्यावसायिकै बन्छु भन्ने हिसाबले लाग्नुभन्दा पनि यो मेरो एउटा चाहिँ आफ्नो प्रमुख व्यवसाय हो, तर अन्य व्यवसाय गर्दाखेरि पनि मैले यसलाई समय दिनुपर्छ र यसमा साधना गरिरहनुपर्छ भन्यो भने चाहिँ त्यो सफल होला। हामी पूर्ण व्यावसायिक नै हो, म यसलाई व्यवसाय अथवा बिजनेसको रूपमा लान्छु भन्यो भने फेरि सिर्जना चाहिँ कम हुन्छ मेरो आफ्नो विचारमा। अब बेचेरै पैसा कमाउँछु भने त मैले फेरि त्यही हिसाबले मैले बनाउन थाल्छु, मेरो आफ्नो हिसाबले त बनाउँदिनँ। बजारमा के चलिरहेछ त्यो हिसाबले जाँदाखेरि त मसँग भएको सिर्जना त त्यहाँ हुँदैन। र निरन्तरता लाग्नको लागि चाहिँ नाम एकदम जरुरी छ। नामलाई चाहिँ एकदम अहिले पनि अब जस्तो हामी बेला बेलामा सुन्छौँ महान कलाकारहरूको त्यो कलाकृतिको मूल्य सुन्दाखेरि नै हामी त्यो उस्तै मान्छे हो भने बेहोस भएर ढल्छ, यो पनि होला र यस्तो पनि होला र भन्ने खालको हुन्छ। करोडौँ करोड अरबौँ अरबको कुरा भइरहेको हुन्छ। त्यो हिसाबले नामसँग एकदम जरुरी छ र हामीले हाम्रो समाजलाई पनि यो बुझाउन चाहिँ जरुरी छ। यो चाहिँ कलाको महत्त्व यदि बुझ्यो भने हामीले यसलाई सहज रूपमा एउटा चाहिँ दैनिक चलाउन सक्ने अवस्था चाहिँ आउला।
यो समाजसँगै जोडिएको कुरा गरिरहँदाखेरि मलाई यति बेला चितवनका चित्रकार प्रकाश थापाज्यूको याद आयो। उहाँले यसै कार्यक्रममा भन्नुभएको कुरा मैले थोरै यहाँ जोड्न चाहेँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने हामी घर बनाउँदाखेरि लाखौँ रुपियाँ खर्च गर्छौँ र एउटा घर बनाउँछौँ, तर त्यही घरमा हामी 10-15 हजारको चित्र राख्दैनौँ भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर
यसो हुनुको मतलब हामीले आम मानिससँग चाहिँ चित्रकलाको बारेमा त्यो बुझाउन नसकेकै होला भन्ने लाग्छ।
हजुर। अब यसमा यो गम्भीर प्रश्न पनि हो। एउटा कुरो कस्तो भने चित्रको महत्त्व के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। मलाई प्रश्न हजुरले यो गरिरहँदा कतिपय अवस्थामा जस्तो एकाडेमीको कुरा उठ्छ, अनि त्यो एकाडेमीमा कतिजना कर्मचारी छ भने अनि थुप्रै छ, अनि उहाँहरूले के के सेवा सुविधा पाउँछ भन्नुहुन्छ, अनि त्यो एकाडेमीले चाहिँ राज्यलाई के दिन्छ, त्यसलाई त्यो राज्यले लगानी गरेर के पाइरहेछ त भन्ने खालको प्रश्न पनि आउँछ। यो चाहिँ एकदम आम जनमानसलाई बुझाउनु पर्ने अवस्था। अब चित्र मैले 10-15 हजारमा मैले चित्र त्यो किनेँ, अब त्यो चित्रले चाहिँ मलाई के दिन्छ भन्ने कुरो यो गम्भीर प्रश्न छ नि त। उहाँहरूको त्यो कौतूहलतालाई चाहिँ कलाकार आफैले चाहिँ मेटाउन सक्नु पर्यो। कलाको महत्त्व भनेको यो, कलाको चाहिँ विशेषता यो हो, कलाले यो खालको फाइदा दिन्छ भन्ने एउटा वातावरण तयार भयो भने बल्ल नै उसले किन्ने हो। जबकि मेरो दैनिक आवश्यकताहरू अरू ठाउँमा होला, उसलाई घर बनाएर उसलाई सान देखाउनु पर्ने होला, अथवा त्यो चित्र देखाएर त उसले कुन खालको चाहिँ उसले त्यहाँ प्राप्त गर्छ भन्ने कुरो पनि बुझाउन जरुरी छ। हामीले कलाकारलाई किनिदिनुहोस् भन्दा नि उहाँहरूले होइन म किन्छु भन्ने खालको वातावरण चाहिँ सिर्जना गराउन सक्ने कलाकारको क्षमता हुनु पर्यो त्यसमा चाहिँ। अब त्यत्रो लगानी गरेर उसले घर त बनाइरहेको हुन्छ, तर चित्र मैले किन राख्ने त, मेरो घरमा चित्र झुन्डाउनु पर्ने आवश्यकता चाहिँ के हो भन्ने कुरो उहाँले नबुझेसम्म त्यो चित्र उहाँले मैले सस्तोमै दिएर ल म यो 500 रुपियाँ दिन्छु, मेरो 10,000 मूल्य हो, तर तपाईँलाई 500मा दिन्छु भन्दा नि उसले त्यो चाहँदैन। त्यो हिसाबले चाहिँ कलाको महत्त्व चाहिँ बुझ्न जरुरी छ। कलाको विशेषता बुझ्यो भने पो बल्ल चाहिँ हामीले बुझ्न। जस्तो फुल नै हामीले करेसा बगैँचामा लगाउँदाखेरि त्यो फुल लगाउने ठाउँमा तरकारी लगायो भने त हामीलाई खान पुग्थ्यो होला नि, किन फुल लगाउने भन्ने प्रश्न भयो भने त फुल त किन्दैन अथवा फुल त लगाउँदैन। त्यो कलाको महत्त्व पनि त्यो नबुझेसम्म चाहिँ हामीले जति नै कराए पनि जति नै चिच्याए पनि त्यो कला बिक्री हुने अवस्था चाहिँ हुँदैन। त्यो चाहिँ त्यो समाजलाई एकदम बुझाउन जरुरी छ। त्यो चाहिँ
बुझाउन जरुरी छ। त्यो बुझाउनको लागि ठ्याक्कै अब थोरै हामी यहाँ अन्त्यमा छौँ, के गरियो भने चाहिँ समाजले सजिलैसँग बुझ्ला कलाको महत्त्व?
यो चाहिँ अब एकदम जटिल प्रश्न हो। अब जस्तो कलाको महत्त्व बुझ्नको लागि एउटा कुरा कस्तो छ भने कला एक हिसाबले यो सृजनात्मक शक्ति हो। यसले चाहिँ हाम्रो हरेक चाहिँ जस्तो मैले भनिरहँदाखेरि एउटा मान्छेको जीवन त्यो पञ्चतत्त्वले बनाएको छ भन्ने हुन्छ, तर कला भनेको चाहिँ एउटा छैटौँ यस्तो तत्त्व हो जुन त्यो कला बिना त सिर्जना मात्र होइन सृष्टि नै अपुरो छ भन्ने लाग्छ मलाई। जस्तो एउटा रुख बनिरहँदा त्यो रुखको डिजाइन कसरी भयो होला, अथवा चाहिँ एउटा चाहिँ फुल बनिरहँदा त्यो फुलको डिजाइन कसरी भयो होला, अथवा हाम्रो शरीर किन मान्छेको अनुहार यस्तो भयो, अफ्रिकाको मान्छे किन यस्तो भयो होला, अथवा यहाँ चाहिँ जनावर किन त्यस्तो भयो होला भनेपछि त्यो त हरेक कुरामा कला छ। त्यो कलाको आवश्यकता भनेको त एकदम जीवनको अभिन्न अङ्ग हो। हामी बोलिरहँदा पनि त्यसमा कलाको अभिव्यक्त भएको हुन्छ, हामी हिँडिरहँदाखेरि पनि त्यसमा कलाको अभिव्यक्त हुन्छ। दुईवटा खुट्टा कसरी चल्छ, त्यो कलाको चाहिँ बिना त त्यो अपुरो हुन्छ। त्यसले गर्दाखेरि कला चाहिँ त्यसले प्रत्यक्ष लाभ त केही नदेला, तर अप्रत्यक्ष रूपमा त्यसलाई हेर्ने हो भने त्यसलाई हाम्रो हरेक हिसाबले हाम्रो मानसिक स्वास्थ्यदेखि लिएर हरेक कुरालाई चाहिँ कलामा एउटा चाहिँ त्यसलाई एउटा चाहिँ कन्ट्रोल गर्न सक्ने शक्ति हुन्छ। त्यो कुरो चाहिँ आम जनसाधारण सर्वसाधारणलाई हामीले बुझाउन एकदमै जरुरी छ। यो चाहिँ हामीले डाइरेक्ट जस्तो अब नुन तेल किनेर हाम्रो चाहिँ त्यो दैनिकी अथवा चाहिँ हाम्रो चाहिँ भात भान्सा चलाउने जस्तो कुरो होइन। त्यो कुरोलाई बुझाउनको लागि हाम्रो एक त आर्थिक अवस्थाको हिसाबले हेर्ने हो भने पनि धेरै गाह्रो छ। अनि मान्छेले कला त्यो मेहनत र साधनालाई पनि बुझ्नु पर्यो। उहाँहरूले प्रिन्टको एउटा पेन्टिङ किन्नु र एउटा साधना र कलाकारले बनाएको चाहिँ सृजनालाई किन्नु त्यसको धेरै चाहिँ फरक पर्छ। त्यो कुराले गर्दाखेरि कला चाहिँ एउटा चाहिँ सौन्दर्यको साधन मात्र होइन, त्यसले चाहिँ भोलि हाम्रो चाहिँ हरेक कुराहरूलाई त्यसले चाहिँ एउटा एक हिसाबले भन्दाखेरि सकारात्मक पक्षहरूलाई पनि त्यसरी हामीले बुझाउन सक्यो भने त्यो चाहिँ बल्ल आम जनमानसमा जान सक्छ। र हामीले कलालाई फेरि अब हामी यदि कला किनेन भने हामीले प्रश्न गरिरहँदाखेरि कलाको चाहिँ मूल्यमा पनि हामीले केही न केही त्यसमा हामीले पनि सोच्नुपर्ने अवस्था हुन्छ। हामी अन्तर्राष्ट्रिय बजारले हेर्ने भने त्यो छुट्टै हुनसक्छ। यदि हामी आम सर्वसाधारणमा पुर्याउने हो भने हाम्रो सिर्जनाहरू अब उसको क्रय शक्तिभन्दा महँगो बनाइदिएर पनि त भएन नि त, होइन? त्यसलाई पनि हामीले विचार गर्न सक्नु पर्यो। त्यो यदि हामीले सबै कुराहरूलाई समेटेर र राज्य पक्ष कलाकार पक्ष एकजुट भएर लाग्ने हो भने हामी त्यो बाटोमा पनि लाग्न सक्छौँ। हरेक घरका भित्तामा हामीले कलालाई सजाउन सक्छौँ, हरेक घरका कोठाहरूमा हामी कला पुर्याउन सक्छौँ।
अब त्यो चाहिँ सबै मिलेर एउटा पहल चाहिँ गर्नुपर्ने हुन्छ। अब म चाहिँ वरिष्ठ कलाकार हो, मेरो पेन्टिङ जत्रो भए पनि मैले लाख रुपियाँ घटी बेच्दिनँ भन्यो भने आम सर्वसाधारणले किन किन्ने त्यो? त्यो त उसले किन्ने हैसियत पनि हुँदैन र किनेर उसलाई फाइदा पनि हुँदैन। त्यो कुरामा चाहिँ हामीले पनि बुझ्न जरुरी छ, कलाकार स्वयंले पनि।
सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। सर, अब जाँदा जाँदै केही छुटेका छन् भने छोटोमा।
अब हुन त यो एक घन्टाको बसाइ लामै हो, तर पनि कलाको हिसाबले अब मैले कति यसमा बोल्न सकेँ अथवा कति यसमा राख्न सकेँ त्यो साह्रै नै अपुरो हो। यसमा अब छलफल गर्नुपर्ने आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू यस्तै प्लेटफर्महरू भयो भने कलाकार धेरै विषयवस्तुहरू उठाउन जरुरी छ। त्यो विषयवस्तुमा हामीले सानो कुरा एउटा कोट्याउन पायौँ। यो सौभाग्य चाहिँ हजुरहरू मार्फत मलाई दिनुभएकोमा एकदमै आभारी छु। यो कार्यक्रम म लामो समयदेखि हेरिरहँदाखेरि एकदम अग्रज, एकदम वरिष्ठ व्यक्तित्वहरूले त्यो भरिपूर्ण एउटा सङ्गालोको रूपमा आइरहनु भएको थियो। त्यसमा म एउटा सानो कलाकारको हिसाबमा यसमा जोडिन पाउँदा आफूलाई पनि एकदम गौरव ठानिरहेको छु। यो कार्यक्रम नै एउटा गौरवमय इतिहास बोकेको छ। राज्यले यस्तो खालको कार्यक्रम यदि गरिदिएको भए हामीले यति धेरै दुःख पाउनुपर्ने अवस्था आउँदैन थियो। हजुरहरूले पनि यति धेरै कष्ट सहेर प्रवासमा रहेर आफ्ना अनेक समस्या चुनौतीका बावजुद यो कार्यक्रमलाई यसरी सञ्चालन गरेर स्रष्टाहरूलाई अगाडि ल्याउने काम एउटा गर्नुभएको छ। यो चाहिँ साह्रै नै सराहनीय काम छ, यो एकदम अतुलनीय काम छ। यो कामको लागि निरन्तर सधैँ अगाडि रहनुहोला, अझ अगाडि जान सक्नुहोला, अझ कलाका हिसाबले साहित्यलाई त यहाँहरूले एकदमै अगाडि ल्याइरहनु भएको छ र ललित कलाका विषयमा चित्रकार, मूर्तिकार, अन्य स्रष्टाहरूलाई पनि जोडिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ। यो फेरि निरन्तर हुन्छ भन्ने नै लाग्छ। र यसमा चाहिँ अझ मैले विशेष धन्यवाद दिनुपर्दा आदरणीय मेरो चाहिँ प्रिय दाई नै भनेर मैले सम्बोधन गर्छु, जीवित दाई, साहित्य पोस्ट हजुरहरू लगायत सम्पूर्णलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। फेरि पनि हार्दिक नमन यहाँहरू सबैलाई। आगामी दिनहरूमा अझ रोचक, अझ चाहिँ गहकिला विषयहरूलाई अझ प्रस्तुत गर्न सफल हुनुहोस्। यति भन्दै म बिदा हुन्छु।
हामीलाई पनि खुसी लागेको छ, किनभने यस कार्यक्रममा विशेष गरी साहित्यका विविध पाटो हामीले केलाउँदै आएकोमा कहिलेकाहीँ हामी चित्रकलासँग पनि जोड्दै आएको छौँ र धेरै लामो पछाडि आज हामी एकजना चित्रकारसँग चाहिँ कुराकानी गर्ने मौका मिलेको छ। हामीलाई पनि खुसी लागेको छ र आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँलाई पनि म विशेष हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँको भोलिका दिनमा अझै चित्रकलामा चाहिँ अझै राम्रो गर्दै जानुहोला, छ्वाली कलालाई पनि अझै अगाडि बढाउँदै जानुहोला।